बुझ्न बाँकी रहेछ। अब बल्ल बुझ्यो।
अब हामीलाई अहिले यो छोडिदिनुहोस्, हाम्रो कुरा यो छोडिदिनुहोस्।
कुरो बुझ्नुहोस्।
अहिले मलाई के बुझाइदिनुहोस् हजुरहरूले भने कुन चाहिँ हाइड्रो पावरमा कति पैसा लगानी गरेमा कति दिनमा कति पैसा आउन सक्ने सम्भावनाको कुरा गरेँ मैले। के के छ यसो अलिअलि हजुरहरूले प्रकाश पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। प्रकाश सर।
होइन, मैले त तिमीले मैले फेरि क्वेसन क्रस क्वेसन सोधिहालेँ त। जिओएफएलमा मैले भोलि 850मा किनेँ भने मैले कहिले कति नाफा गर्न सक्छु, कहिले भनेर सोधिसकेँ त मैले तपाईँलाई सोधिसकेँ त।
म तपाईँलाई फेरि यसको आन्सर नै दिइहाल्छु।
फेरि म 10 गित्ते भन्न पाउनुहुन्न है, तपाईँले 10 गित्ते हो भन्न पाउनुहुन्न।
म आन्सरै दिन्छु। तपाईँले कति पैसा तपाईँले लगानी गर्न चाहनुहुन्छ प्रकाश सर?
हामीले कति गर्छौँ, हामी कर्मचारीले कति गर्ने हो? तपाईँले जस्तो व्यापारी होइन हामी।
त्यही पनि कति पैसा कति पैसा लगानी गर्न चाहनुहुन्छ?
व्यापारी होइन हामी।
म तपाईँलाई स्ट्रेट क्वेसन नेपाली कागजमा लेखेर लेख्ने आन्सरहरू दिइरहेको छु।
कहाँबाट पैसा धेरै हुन्छ हामीसँग?
तपाईँले कति पैसा, 10,000, 10 लाख, 10 करोड, 10 अरब, कति लगानी गर्न चाहनुहुन्छ?
हो। ल मान्ने अहिले 10 करोड सम्झिनुहोस् ल।
10 करोड लगानी गर्ने प्रकाश सर।
अहिलेलाई।
ल, एक महिनामा हजुरलाई कति पैसा भए पुग्छ 10 करोड लगाउँदा?
अहिलेलाई। 10%। ए, एक महिनामा होइन, इयरली 20%।
एक महिनाको कुरा मात्र गर्नु सर।
ओ my गड।
एक महिनाको त मैले भनिनँ, त्यो मलाई थाहा हुँदैन।
एक महिनामा तपाईँलाई भयो भने
20%। Yearly minimum 20, Yearly minimum Minimum yearly
कति चाहिन्छ भन्नु त Prakash sir? Golden opportunity.
ए प्रकाश,
minimum 20, maximum 50, 100, जति भए 500।
महिनाको 25% भनिदिनुहोस् ल।
त्यही त, महिनाको कुरा आइरहेछ त सर।
एक एक सेकेन्ड। यहाँ सर, तपाईँकै फाइदाको हो नि, तपाईँले इयरली भन्दै हुन्छ।
अनि
मैले हजुरलाई भनिरहेको छु, तपाईँले भोलि लगानी गर्नुभयो मैले भनेको स्टकमा भने हजुरलाई कति पर्सेन्ट भइदियो भने हजुरलाई यस्तो लाग्छ कि मलाई पुग्यो, ल मलाई राम्रो रिटर्न पाएँ भनेर कति पर्सेन्ट भयो भने हजुरलाई ठिक हुन्छ?
ल मानिलिउँ इक्जाम्पलको लागि क्या, इक्जामको लागि मलाई यो नन फन्डामेन्टल स्टक्सहरूमा चाहिँ जस्तै फाइनेन्स कम्पनीहरू जुन आइसिएफसीमा मैले आज 500मा किनेँ भने त्यो 800 पुग्यो भने मलाई पुग्छ।
चाहिए जति माग्नुहोस्।
ए सर, 10% भन्नुहुन्छ, यताबाट 60% माग्नुहुन्छ यार, तपाईँको त कुरै बुझ्नु।
होइन, त्यो त मैले भनिराखेको छु नि, त्यो त मैले भनिरहेको छु।
के भन्नुभएको सर, मेरो त दिमाग काम गर्न
मेरो बेसिक प्रिन्सिपल के छ।
प्रकाश सरले यस्तो के दिपेन्द्र सर, प्रकाश
बन्द भइसक्यो सर, विकास सर।
तर ओभरअलको कुरा क्या, ओभरअल हामीले हेर्नु
सरले कुरै बुझ्नु भएन।
मैले हजुरलाई एउटा सिम्पल क्वेसन सोधेँ।
परेन हेर्नु।
प्रकाश
हजुरले
म्याथमेटिक्स डेन्जर आयो है प्रकाश सर, म्याथमेटिक्स डेन्जर आयो।
प्रकाश पानीबाट घिउ निकाल्छु जस्तो कुरा भयो नि त, अनि
दिपेन सर, दिपेन दाई,
प्रकाश दाई,
के हो प्रकाश सर?
दिपेन दाई, प्रकाश दाईले कुरा बुझ्नु भएन के।
दिपेन्द्र सरले के भन्नुभयो भने, एकछिन है, दिपेन्द्र सरले के भन्नुभयो भने 10 करोड हालिसकेपछि एक महिनामा तपाईँलाई कति पर्सेन्ट चाहियो भन्ने कुरो गर्नुभयो के?
अँ।
ल त्यो भन्नुहोस् पहिला।
पर्सेन्टमा भन्नुहोस् न, 500को 800 गर्नु परेन क्या।
इयरली 25% नि, इयरली 25%।
ल ल ल ल ल,
महिनाको कुरो गर्नुभयो क्या, महिनाको।
इयरली इयरली 25% भनिरहेको छु त
महिनाको।
एकछिन
मैले।
हो, अब दिपेन
इयरली 25%।
एकछिन साथीहरू, एकछिन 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 एकछिन।
दाईले दिने हुनुभयो क्या तपाईँको ट्वेन्टी फाइभ पर्सेन्ट।
ल प्रकाश सरलाई,
इयरली 25% इयरली।
ल ल, प्रकाश सरलाई 10 करोड रुपियाँ लगानी गरेर 12.5 करोड रुपियाँ चाहियो, राइट?
वर्षमा।
राइट?
अँ, चाहियो चाहियो, त्यो चाहियो, त्यो चाहियो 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 चाहियो।
भाइ।
होइन?
चाहियो।
ल सर,
चाहियो चाहियो। नेपाली कागजले ल्याउनुहोस्, म दिन्छु।
अँ, मलाई मलाई मेरो प्रस्ताव हजुर, मेरो प्रस्ताव, ए बाबा कुरा त सुन्नुहोस्।
अनि तपाईँलाई मलाई साढे 12.5 करोड मेरो खातामा हालिदिइहाल्नुपर्छ अहिले, त्यो एडभान्समा हुनुपर्छ। हजुर। हजुर।
अब कुरा सुन्नु, फाइदाको कुरा गर्दैछु प्रकाश सरको, होइन?
हजुर हजुर।
प्रकाश सरले होइन आफ्नै नाममा होइन 10 करोडको किन्नुहोस् होइन, अनि 2.5 करोड फाइदा भएपछि त्योभन्दा माथिको जति फाइदा हुन्छ होइन, त्यो तपाईँले आफै कुनै पनि अनाथ आश्रममा, कुनै पनि वृद्ध आश्रममा तपाईँले त्यो के भन्छ दान गर्ने एउटा शर्त गर्नुहोस् होइन। म हजुरलाई भोलि किनाइदिन्छु। मेरो एउटा त्यही शर्तमा मेरो चेक नम्बर ब्ल्याङ्क चेक हालिदिन्छु। एक महिनामा हजुरलाई, एक महिना सो भने एक वर्षमा हजुरलाई 25% फाइदा भएन भने होइन, त्यति पैसा बाँकी जो सपोज गर्नुहोस् 1 करोड फाइदा भयो भने अरू 1.5 करोड डिफ्रेन्स रह्यो नि, तपाईँले 1.5 करोड त्यसमा लेखेर झिकिहाल्नु होला, हुन्छ?
रातारात धनी प्रकाश सर।
हेर्नुहोस् दिपेन्द्रजी,
प्रकाश दाई, तपाईँ रातारात
रातारात धनी।
ल प्रकाश सर।
रातारात धनी।
यो कडा आयो, कडा आयो, यो चाहिँ एकदम ल दाइ, ल मानिहाल्नुपर्छ।
हेर्नु।
प्रकाश सर डेन्जर आयो यो कुरो चाहिँ डेन्जर।
यो नि। ल प्रकाश सर।
तपाईँले भनेको यहाँ सुन्नु, तपाईँकै बोली हो है यो, फेरि
ढिलो आयो कडा आयो है।
ए, अब म तपाईँहरू तपाईँहरू मलाई
अर्को होइन, तपाईँ आफैले भनेको शर्त चाहिँ हो नि यो फेरि।
आयो आयो।
तपाईँहरूले मलाई प्रम्प्ट गर्ने, तपाईँहरू मलाई प्रम्प्ट गर्ने, मलाई थाहा
ढलिसक्यो क्या।
साँच्ची हामी छौँ है यता।
छैन।
ए दाइ, यत्रो मान्छे साँची हुनुहुन्छ, अब कस्तो प्र्याङ्क हो र?
अनि
धारा तोरीको तेल
मैले
तपाईँहरू
खानुहुन्न जस्तो।
सर,
मलाई प्रम्प्ट गर्ने, अनावश्यक प्रम्प्ट गर्ने, प्र्याङ्क
होइन,
एउटा कुरा
गर्ने कुरो के हो?
भोलि ट्राई गर्नु न त सर, भोलि 10 करोडको दिएर हेर्नुहोस् न त, अनि थाहा हुन्छ नि।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, दिपेन्द्र अग्रवालले मजाक गर्दैन, बोलेको कुरा पुर्याउँछ होइन।
हो, दिपेन्द्र गर्दैन, मारवाडीको छोराले गर्दै गर्दैन, त्यो चाहिँ गर्दैन।
त हजुरको लागि मैले भने एक वर्षमा हजुरलाई 25% चाहियो, एक वर्षमा 25% होइन, सुन्नुहोस्, एक
चाहियो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, चाहियो।
6 महिनामा पाउनुहुन्छ।
वर्षमा मान्नुहोस् 10को 20 करोड भयो भने हजुरले 7.5 करोड रुपियाँ दान गर्नुपर्छ होइन, त्यसमा शर्त होइन, मलाई त्यसमा 1 रुपियाँ चाहिएन। तर हजुरलाई 12.5 करोडको सट्टा 11 करोड भयो वा 10 करोड रह्यो भने 2.5 करोड रुपियाँको जुन कुरा छ त्यो मेरो चेकबाट हजुरले ब्ल्याङ्क चेक, त्यसमा नम्बर लेखिया हुन्छ, त्यसबाट तपाईँले झिक्न पाउनुहुन्छ। त्यो कुरा मैले खोलेर
होइन, यसो गरौँ दिपेन्द्रजी, यसो गरौँ दिपेन्द्रजी, अब त्यो मिनिमम शर्त त त्यो कायम छ, म्याक्सिमम शर्तमा चाहिँ के गरौँ भने तपाईँको
कसो?
अब कुरो बदलियो है त्यहाँ।
मिनिमम शर्त त कायम छ, छ
लोभले लाभ, लाभले
अब दुई जिब्रे है, अब दुई जिब्रे भयो
लोभको
तपाईँहरू कुरा गरिदिनु, तपाईँहरू
प्रकाश सर।
लोभी बाहुन।
कुरा गरिदिनु। अनि म्याक्सिमम शर्तमा चाहिँ के गर्नु पर्यो भने यो
प्रकाश सर दुई जिब्रे भयो, यो त कुरा भयो।
प्रकाश सर,
वृद्धाश्रमलाई चाहिँ होइन पाउनु न, 10 करोडको 20 करोड भयो भने 1 करोड चाहिँ वृद्धाश्रमलाई दिनुपर्ने, 10 करोडको 20 करोड भयो भने 1 करोड चाहिँ वृद्धाश्रमलाई दिने भने वृद्धाश्रम त मेरो पनि त वृद्धाश्रम बाल
ओइ, 12.5 तपाईँको भयो, बाँकी कसले लिन्छ 6-7 करोडले?
प्रकाश सर, त्यो शर्त हजुरले राख्न पाउनुहुन्न।
अनि बाँकी 6 करोड कसले लिने?
ल मेरो खाना खाने
प्रकाश सर,
प्रकाश दिन्छ भने मलाई नै।
बेला भइसक्यो, मेरो
6 करोड चाहिँ कसलाई दिने?
प्रकाश सर,
खाना खाने बेला भइसक्यो, ल पछि कुरा गरौँ ल दिपेन्द्रजी, दिपेन्द्रजी
बाँकी 6-7 करोड के गर्ने ल भन्नुहोस्।
साथीहरू ल एकछिन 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 साथीहरू, म एउटा कुरा भन्छु।
पछि कुरा गरौँ है। हजुर हजुर
10को 20 भयो, 7.5 करोड रुपियाँ हजुरको 12.5 कटाएर 7.5 करोड नाफा भयो भने कम्तीमा सबै यो आश्रमहरू, सबै अनाथ आश्रम, सबै तपाईँको के भन्छ यो वृद्धाश्रमहरूमा बराबरी बाँड्ने गरी पैसा बाँड्नुपर्छ, जसमा कम्तीमा 10 जना बच्चा वा 10 जना वृद्ध होस्।
हजुर।
त्यो शर्तका साथमा यदि बढ्नुहुन्छ भने म सहयोग गर्छु। ल,
होइन, एकछिन सरको कुरा सुनौँ न।
होइन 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 होइन, सुन्नु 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 निमाई निमाई, 10को 20 करोड भयो भने चाहिँ त्यो 12 करोड भन्दा तल भयो भने चाहिँ
उहाँले 1 करोड गर्ने रे, अनि 1 करोडभन्दा बाँकी अर्को करोड के गर्ने?
ए दाइ, यो भएन के तपाईँ यस्तो म्याचर मान्छेले।
दिपेनजीले 12.5 करोडमा त्यो दिपेनजीले फुलफिल गर्ने, त्योभन्दा बढी भएर 20 करोड भयो भने चाहिँ 1 करोड चाहिँ मैले चाहिँ बाल आश्रम के वृद्धाश्रम अनाथ आश्रम यी सबैलाई दिने, त्यो दिने, त्यो दिने, त्यो दिने।
ज्येष्ठ नागरिकमा दिने भयो, अनि बाँकी पैसा के गर्ने? 12.5, 13.5 भयो।
10% हाम्रो इसाई, मेरो इसाई धर्ममै लेखेको छ, 10% चाहिँ यो उसलाई दिनुपर्छ भनेर लेखेकै छ, मेरो इसाई धर्म लेखेको छ,
बाँकी कसलाई दिने फेरि?
इसाई।
अनि बाँकीको पैसा चाहिँ कसलाई दिने त नि प्रकाश सर?
लेखेकै छ।
अनि बाँकी के गर्ने? त्यो पनि चाहियो, खुलाउनु पर्यो।
तपाईँको धर्मलाई त तपाईँले दिनु न अनि।
त्यही त।
त्यो त पर्सनल कुरा भयो नि त अनि।
मेरो इसाई धर्ममा त 10% चाहिँ कमाएको दिनुपर्छ, 10 करोड 20 करोड भयो भने चाहिँ 1 करोड चाहिँ दिनु पर्यो मैले।
त्यो त 12.5बाट दिनु न अनि 10% त्यसको।
मलाई 10 करोड नाफा हुन्छ, त्यसको 10% मैले दिनु पर्यो, 1 करोड दिने। तर ग्यारेन्टी के, सुरक्षा ग्यारेन्टी, सुरक्षा ग्यारेन्टी चाहिँ
अनि यहाँ सुन्नु न, अनि प्रकाश सर, अनि
हजुरले बुझ्नु भएन त्यो
हाम्रो दिपेनजीले के दिनुभयो भने
दिपेन्द्र दाईलाई यहाँ दिपेन
सर। मैले
12.50 भएन भने
दाईलाई चाहिँ अनि फाइदा के भयो त नि? दिपेन दाईलाई फाइदा के भयो त नि तपाईँलाई त्यत्रो कमाइदिएको त?
अनि दिपेनजी फाइदा खोज्न आएको मान्छे हो त यहाँ, दिपेनजी त समाजसेवा गर्न आएको मान्छे हो नि।
ए
अनि प्रकाश सर, हजुरले मेरो इसाई भन्नुभयो, हजुरको इसाई कहिलेदेखि भयो?
होइन, फाइदा खोज्ने।
भनेको हामी त हेर्नु ऋषि, हामी सबैजना, हामी हिन्दू पनि हो, हामी बुद्ध पनि हो, हामी इसाई पनि हो, हामी मुस्लिम पनि हो, हामी सबै एउटै हो क्या।
प्रकाश सर डराउनु भयो होइन? प्रकाश सर डराउनु भयो, पैसा धेरै आउने भयो, अब त्यो पैसा चाहिँ मैले त्यो पनि पाउनुपर्छ भन्नुभयो प्रकाश सरले अहिले चाहिँ। ल
ए प्रकाश दाइ,
प्रकाश सर, प्रकाश सर, हजुरले
त्यो
त्यो 10को 10
एउटै
सबै त होइन है
करोडको
विषयमा कुरा फेरिरहनु भएको छ क्या,
प्रकाश सर।
एकछिन
यसरी कुरा फेर्न
मान्छे
एकछिन एकछिन।
मिल्दैन यसरी।
संसारमा जो पनि जन्मिँदाखेरि हिन्दू भएर जन्मिन्छ, त्योभन्दा पछि कता कता गएर कता कता फस्छन् त्यो थाहा छैन।
ए प्रकाश दाइ,
त्यस कारणले तपाईँले चाहिँ
हामी
अब 10को
मेरो भन्नुभयो भने के भन्नुभयो भनेको कहिलेदेखि हो?
त हिन्दू हो हजुर, सुन्नुहोस् प्रकाश सर, हामी त हिन्दू हो। म हिन्दू बाहेक अरू कुनै धर्म मान्दिनँ र अरू कुनै धर्मको लागि म काम पनि गर्दिनँ। पहिलो कुरा म स्पष्ट पार्छु। अर्को कुरा, हजुरले आफ्नो 12.5 करोडमा के गर्नुहुन्छ त्यो हजुरको विषय भयो, त्यसमा मैले बोल्ने कुरा भएन। तर 7.5 करोड रुपियाँ जुन तपाईँको हाम्रो विभिन्न संस्थाहरूमा जान्छ, त्यसमा रसिदमा दिपेन्द्र अग्रवाल लेखिन्छ, न कि प्रकाश पन्त। किनभने त्यो 7.5 करोड रुपियाँ त मेरो बापत हजुरले दिँदै हुन्छ नि, होइन? मैले किनभने मैले त 2.5 करोडको यता रिस्क पनि लिइरहेको छु नि, होइन? सो त्यो चाहिँ हजुरले एकदम स्पष्ट हुन्नुहोस् है, त्यो नेपाली कागजमा त्यो कुरा लेखिन्छ।
होइन, म 1 करोड दिन्छु, 1 करोड दिन्छु दिपेन्द्रजी, म 1 करोड दिन्छु।
त्यसो भए तपाईँले होइन, तपाईँ के 12.5 करोडमा, मतलब 2.5 करोडमा 1 करोड दिन तयार हुन्छ?
मेरो अहिले 10को 20 भयो भने म 1 करोड दिन्छु। होइन, 10को 12.5 भएन भने चाहिँ तपाईँले तिर्नु पर्यो। 20 भयो भने चाहिँ 20 भयो भने चाहिँ मैले 1 करोड चाहिँ 1 करोड चाहिँ हजुर।
हो, मैले तिरेँ। 20 त मेरो हो नि हजुर, 20 त मेरो हो नि प्रकाश सर, सुन्नु नि, 10को 12.5सम्म तपाईँको हो, त्योभन्दा माथि त मेरो बाबत दान भएको हो नि, मैले गरेको दान हो नि हजुर, हजुरले गरेको दान होइन नि
ए
किन
त्यो त।
हो।
किनभने सरले पहिला 25% भन्नुभयो के, तपाईँले 100% नै भनेर अघि त तपाईँलाई माग्ने चान्स थियो नि त। 100% नै भनेको भए 10को 20 सबै पाउनुहुन्थ्यो तपाईँले नि।
अनि अघि मन्थली पनि कुरा थियो नि त, अनि
अघि तपाईँले भन्नुभयो। हजुर।
अनि मलाई धर्मको याद आयो नि त, मलाई धर्मको याद आयो
मन्थली पनि छोड्नु भयो हजुरले।
त्यसरी कहाँ मिल्छ सर, बच्चा जस्तो छिनछिनमा
क्या।
ए
कुरा फेरि यो त यो मजा भएन।
प्रकाश सर, प्रकाश सर,
मलाई धर्मको याद आयो। धर्म हाम्रो
प्रकाश दाइले पाउनुहुन्न।
सरले अब भोक लागिसक्यो, अब खाना खाना
इस्लाममा के भन्छ भने म
प्रकाश सरलाई धेरै लोभ, प्रकाश
पाइरहेको
पाकिस्तानमा बस्दा
सरलाई धेरै लोभ लाग्यो है। अब चाहिँ प्रकाश सरलाई धेरै लोभ लागेको छ है।
है त्यो लोभ लागेको छैन है मलाई।
तर प्रकाश सर एउटा कुरा याद गर्नुहोस् के, लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ।
म लोभ गर्ने मान्छे होइन, मलाई लोभ गर्ने मान्छे होइन। म डाइरेक्ट भन्छु म लोभ, मलाई लोभ लालच केही मेरो छोरा त छैन, मेरो एक घरमा त लाइब्रेरी।
दाइ अब भात खानुहोस्, तपाईँ भात खानुहोस्, तपाईँलाई भात खान ठिक हुन्छ। त्यही भएर त मैले भन्दैछु कि तलब फाल्नै पर्दैन, मलाई पिपिसिएल किनिदिनुहोस्। त्यो बाढीले बगाएको पहिला सबै थोक ठिकठाक भएको, एकदम थुप्रै रिजर्भ भएको त्यो कम्पनी फेरि रिजर्भमा जान्छ, फेरि त्यसका चाहिँ के अरे इन्सुरेन्सको पैसा आउँछ, पिपिसिएल आफ्नो ठाउँमा आइहाल्छ। अहिले 200 250को मुनतिर चलिरहेछ, त्यो त किन्न सक्नुहुन्छ दिपेन्द्र सरलाई। त्यसबाट मलाई 100% कमाइदिनुहोस्, 100%को 30% म लगेर वृद्धाश्रममा हालिदिन्छु, 70% म लिन्छु। यसको एसुरेन्स म चाहिँ गर्न सक्छु।
सरले कुरै बुझ्नु भएन के फेरि सन्जु सरले सरको कम्पनीबाट सन्जु सरको कम्पनीबाट दिपेन्द्र सरले कमाइदिने होइन क्या। हजुरलाई कमाउनु छ भने दिपेन्द्र सरको कम्पनीमा जानु पर्यो क्या, दिपेन्द्र सरबाट कमाउने हो भने। हजुरको कम्पनीमा आएपछि त हजुरले कमाइदिनु पर्यो क्या सर, सन्जु सर।
ए ल ल, त्यो पनि ठिक छ, ल ल ल, त्यो पनि ठिक छ। दिपेन्द्र सरले भने कम्पनीमा म जान्छु, 30% मैले कमाएको पैसा 30% आश्रममा म हाल्छु।
ल।
त्यो त मैले भनि नै सकेको छु पहिला पनि।
ल प्रकाश सर, अब यो अफर क्लोज हुँदैछ, ल यो धेरै भयो।
प्रकाश सर।
हुन्छ हुन्छ, तपाईँहरू छलफल गर्दै गर्नु, मेरो नि खाना खाने बेला भयो।
होइन, पहिला यो तपाईँलाई यो अफर चाहिएको छ कि छैन, यो फाइनल भएको छ कि छैन, सम्पूर्ण जनताले जान्न चाहन्छ।
होइन, हेर्नुहोस् दिपेन्द्रजी, कुरो के हो भने तपाईँ management student पक्नुहोस्, अरू अरू साडप, अरू साडप, तपाईँ नि म्यानेजमेन्ट स्टुडेन्ट, म पनि म्यानेजमेन्ट स्टुडेन्ट होइन।
Yearly 25% Prakash sir, yearly 25%।
अब यो कुरा चाहिँ हामीले यो उसमा गर्ने होइन, फेके फोरम पक पक फेरि जान्ने बढी किन जाने, फेके फोरममा गर्ने होइन।
गर्ने होइन।
त्यो गर्न परे गरौँला, नगर्न परे नगरौँला। कुरो अहिलेलाई हामी सबैजनाको साथीभाइको अनुरोध अनुसार चाहिँ हामी we are happy happy going, that is what we need to be together, that's all.
Happy हुने कारण के भयो सर?
The take home message is अहिलेलाई टेक होम मेसेज यति भन्नु, यति मान्नु निमाजी।
केही एउटा सम्झौतै भएन सर, कसरी ह्याप्पी हुने?
अब म खाना खाने बेला भइसक्यो, म खाना
एउटा सम्झौता यसो मिले भए चाहिँ यो यसो हस्तान्तरण गरेर हस्ताक्षर गरेर ह्याप्पी हुनु पाउँछ।
हुन्छ नि जिन्दगी। दिपेन्द्रजी नि मर्नु न अहिले, म नि मर्दैन होला नि त, कुनै दिन होला।
होइन, अब घन्टाको यो मेहनत त खेर गयो नि त।
दिपेन्द्रजी मर्नु न, म नि मर्दैन।
भोलि फेरि यो सुरुदेखि गर्नु पर्यो यो बहस, फेरि छलफल फेरि लास्टमा आएर फेरि टुङ्गिन्छ कि
फेरि खाना खाने
बात गई बात गई प्रकाश सर।
फेरि।
होइन, कुरो त्यो होइन क्या, कुरो त्यो होइन क्या। दिपेन्द्रजी मर्नु मर्नु भयो, दिपेन्द्रजी खाना खानु भएको छैन। दिपेन्द्रजी नि ब्रेकफास्ट लन्च डिनर पार्टी हो, म नि ब्रेकफास्ट लन्च डिनर पार्टी हो। अब अलिकति बिलेटेड, अलिकति लेट डिनर हो, त्यति मात्रै हो, अरू there is nothing much difference. कुरो त्यो हो, हेर्नुहोस् है। कुरो चाहिँ पऱ्यो भने ठिक छ नि त।
छलफलको निर्णय के भयो त फेरि?
कुरा हामीले के गर्नुपर्छ, वार्ता हेर्नुहोस् कसरी चाहिँ युक्रेन र अर्थात् कसरी चाहिँ अन्तर्राष्ट्रिय जुन कूटनीतिमा वार्ताहरू।
कहाँ पुग्यो फेरि, कहाँ पुग्यो?
जनता वार्ता अफर भ्यालिड भयो कि
अब हुँदा हुँदै फेरि
ल बाँकी चाहिँ I
भएन?
फुटबलतिर लैजाउँ sir कुरा।
hand over to धर्मराजजी।
प्रकाश सर।
हो नि होला, हो नि हो, हो नि होला। म खाना खान लागेँ धर्मराजजी, सतीशजी, तपाईँहरू
अफर भ्यालिड भयो कि भएन यहाँ
धर्मराजजीलाई गरेर के गर्नु उहाँसँग?
धर्म दिपेन्द्रजी।
प्रकाश सर, उहाँसँग 10 करोड रुपियाँ छैन, 10 करोड ल ताप।
कुरो घुमाउँदै घुमाउँदै फुटबलतिर पुऱ्याउँ, रोनाल्डोमा लगेर टुङ्गाइदिउँ ल अब यो कुरो।
गोल अनि गोल भयो सिधै।
ल अब सन्जुजीको पनि सम्झौता लिउँ त।
ल, के गर्ने?
रकममा होइन, उहाँले प्रफिट सेयर बजारमा कति कमाउने भन्ने कुरै बुझ्नु भएको छैन।
मैले त स्टकै दिइसकेँ, मैले त स्टकै दिइसकेँ सर।
25% वर्षिक कमाउन यहाँ आउनै पर्दैन नि हौ।
पिपिसिएल भनेर बाढीले बगाएको कम्पनी काम छैन भन्ने छन् सबैलाई होइन। मैले त दिइसकेँ, पूर्वबाट बाढी छिर्छ, जहिले पनि मनसुन पूर्वबाट सुरु हुन्छ, त्यो नागेर यता आउनु थालिसक्यो। यसपालि बाढीले पक्कै नबगाउला, रिजर्भ राम्रै भएको कम्पनी त्यो जिबिएल जस्तै हो कुनै बेलाको एक डेढ वर्ष अगाडि बाढीले बगाएपछि त्यो पनि त्यस्तै हुन्छ। त्यसमा चाहिँ अब 200 250को हाराहारी छ, पुग्या पनि छैन। त्यो कम्पनीमा चाहिँ जति कमाउँछु त्यसको 30% चाहिँ ल मैले आश्रममा हालिदिएँ, ल म सिधै भनिदिन्छु, ल जति कमाउँछु तपाईँले भनेको।
अलिकति बुझाइदिनुहोस् न, हाम्रो प्रस्ताव बुझाउनुहोस् त हजुर कि।
सन्जु सर, यहाँनिर कुरा के भयो भने कि हजुरको कम्पनीमा दिपेन्द्र सरले लगानी गर्यो भने चाहिँ हजुरले कमाइदिनु पर्यो होइन, कि कमाएन भने हजुरले क्षतिपूर्ति गरिदिनु पर्यो, कि होइन हजुरले कमाउनुहुन्छ भने चाहिँ हजुर दिपेन्द्र सरको कम्पनीमा जानु पर्यो अनि दिपेन्द्र सरले हजुरलाई कमाइदिनुहुन्छ। यदि भने जति कमिएन भने हजुरको क्षतिपूर्ति दिपेन्द्र सरले गर्नुहुन्छ क्या। अब हजुरले कमाइदिने कि गएर कमाउने त्यो निर्णय गर्नु पर्यो क्या सरले।
हो ल ल ल सञ्जय सर।
मलाई त 70% कमायो, 100%मा 30% म दिन तयारै छु।
होइन, 100%को यहाँ कहाँ प्रस्ताव भएको छ र? यो बुझाउनुहोस् त निमाजी अलिक।
त्यो त प्रकाश सरलाई थियो अघि, गोल्डन चान्स सक्यो त्यो, अब हजुरलाई घटिसक्यो फेरि अब।
होइन होइन, हामीले त मिनिमम ग्यारेन्टी हुन्छ नि, यहाँ थोरै मिटर ब्याज चलाएछ सर।
नेपाली कागजमा लेखेर हो पुरै।
100% होइन सन्जु दाई, होइन सन्जु दाई, 25% हो।
चेकमै।
25% भन्दा बढी आएको चाहिँ अब दिपेन्द्र सरको त्यो भनाइ अनुसारको ठाउँमा दिपेन्द्र सरले कहाँ भन्नुहुन्छ त्यहाँ डोनेट गर्नु पर्यो क्या तपाईँले।
25% प्रकाश दाइलाई हो। अब उहाँले कति माग्नुहुन्छ उहाँको कुरो सुनौँ अब।
ल उहाँलाई पनि 25 होला सायद।
उहाँले कमाइको 25% भन्नुभयो, म त कमाइको 30% दिन्छु त भनिरहेको छु त, जति मैले
कमाइको
होइन होइन, उहाँलाई
तपाईँको अमाउन्टको 25% तपाईँलाई एक्स्ट्रा दिने हुनुभयो तपाईँको अमाउन्टको, बुझ्नुभयो नि?
हो।
त्यसभन्दा बाहेक आएको चाहिँ तपाईँले दिपेन्द्र सरले जहाँ भन्नुहुन्छ त्यहाँ डोनेट गर्नुपर्ने भयो भनेको
कस्तो कुरा नबुझे, सबैले बुझिसके, जसले अफर गर्ने त्यसैले कुरा नबुझ्ने भन्ने नि हुन्छ भनेको यार। सब तलको मान्छेले बुझिसके।
ए त्यसो भए त त्यसो त मलाई मान्यता छैन, हाइड्रोमा त मलाई मान्य छैन त्यो चाहिँ। मलाई चाहिँ
हाइड्रोमा होइन, कहाँ हाइड्रोमा हुनु?
हाइड्रोमा होइन, जेमा पनि हुन सक्छ नि सन्जु सर, जेमा
त्यो पनि तपाईँलाई मतलबै भएन नि, त्यो जिम्मेवारी लिने कोही भएपछि तपाईँलाई केही मतलबै भएन नि त। तपाईँको 25% त स्योर भयो, हजुरको 25% त कहीँ गएन नि त। खोलाले बगाओस् वा के उडाओस् केही पनि मतलब भएन, हजुरको 25% हजुरले पाउनुहुन्छ ट्याक्रक्कै।
तपाईँ आँखा चिम्लेर पैसा हालिदिनुहोस् क्या, आँखा चिम्लेर हालिदिनुहोस् अनि बुझ्नुहुन्छ।
बुझिसक्यो, 100 कडा दुई, 100 कडा दुई पाउने भए मैले 100 कडा दुई पाउने भए
202 रुपियाँ 25 पैसा, 2.50, 25 भनेपछि त 2.50 भयो त।
हजुरकै नाममा सेयर हजुरले नै पाउनुहुन्छ। अनि हजुरको कम्पनीमा लगानी गर्दा कति पाउँछु यो पनि बुझाइदिनुहोस्।
नाइ सर, जति कमाउनुहुन्छ कमाउनुहोस्, तर मैले कमाएको 30% मैले आश्रममा बुझाइदिन्छु, त्यति मात्रै भन्न खोजेको छु मैले त। मलाई त्यत्रो विधि
ल हाम्रो सन्जु बाबालाई शुभकामना छ, छिट्टै धेरै कमाउनुहोस्, धेरै तपाईँ उन्नति गर्नुहोस् र त्यसको 30% हजुरले कुनै आश्रममा वा बाल आश्रममा हजुरले दान गरेको सुन्न पाओस्, त्यसको लागि हजुरलाई अग्रिम बधाई छ।
शुभकामना पनि। ल आजको सम्झौता कहीँ होला जस्तो छैन।
धन्यवाद सर, अहिले पनि गरिरहेको छु सर, अहिले पनि 10-15% मैले गरि नै रहेको छु। मैले 20-30% गर्न पाऊँ मलाई खुसी लाग्छ।
ए सन्जु बाबा, सन्जु बाबा।
हजुर दाइ हजुर।
अस्ति देवघाट आउँदाखेरि यता पुलभन्दा अलिकति यतापट्टि मुनतिर एउटा ठुलो भवन बनेको हेर्नुभयो?
नाइ दाइ, देवघाटमा मेरो नातागोताको
गर्गेश्वर गर्ग आश्रम हामीले बनाएको हो। हामी त अहिले पनि घर लिलाम हुने अवस्थामा छौँ, तर पनि खै त्यत्रो भवन चाहिँ यताउता साथीभाइलाई गुहार गुहार गरेर अलिअलि आफूले पनि हालेर बनाइयो त। दान गर्नलाई के को नाफा गर्नुपर्छ यार, जति सक्यो गरे भइहाल्छ नि खुसीले।
नाइ दाइ, मेरो नातागोताको तिमल्सिना भन्ने आश्रम देवघाटमा छ, त्यसमा थप्दैछु, मैले हाल्दैछु, कमाएको जति यसो भयो भने म त्यसमा थप्दैछु। आफूलाई भोलिको लागि एसी सेसी रुम, डिलक्स रुम यताउता केही भेटाइन्छ कि त्यो पनि विचार गर्दैछु मैले।
हाम्रो त्यो गर्ग आश्रममा अहिलेसम्म 9.5 करोड रुपियाँ खर्च भइसक्यो, अहिले पनि फिनिसिङ गर्न बाँकी छौँ। सामान ढुवानीमै हामीलाई एकदम गाह्रो भयो।
आफूलाई बस्ने पनि ठाउँ चाहियो नि त, बुढेसकालमा तामाया भयो भने त यसो एसी सेसी रुम विचार गर्दैछु म पनि देवघाटमै दाइ, तर तपाईँकोमा होइन, त्यहाँ तिमल्सिनाकोमा।
हाम्रोमा त त्यसरी निजी मान्छेहरू त्यसरी एसी सेसी राखेर बस्ने मान्छेहरू बस्नु त पाउँदैन। त्यो पुजारी सुजारी यताउता चाहिँ बस्न पाउँछ।
ऋषि सर, म एउटा कुरो अर्कै यो बिचमा सानो एउटा प्रश्न सोधिहालौँ ल।
दाइ, मेरोमा त एट्याच टोइलेट बाथरुम सहित अहिले भइसक्यो, एट्याच टोइलेट बाथरुम सहित
यो त्यो देव
सोध्नु न सर, भन्नु।
भइसक्यो।
होइन, त्यो देवघाटको त्यो आश्रमहरू उता यो नारायण नदी पारी होइन उतापट्टि चाहिँ, अनि यो तनहुँमा पर्छ कि नवलपरासीमा पर्छ सर तिनीहरू?
पारी यस्तो यता यो त्रिशुली नदीभन्दा उता पारी चाहिँ तनहुँमा पर्छ, यता वारी चाहिँ चितवनमा पर्छ सर।
ए तनहुँमा पर्यो त, नवलपरासीपट्टि परेन?
मेरो चितवन साइड हो दाइ, त्यो खोलावारी हो,
नवलपरासी पर्दैन, नवलपरासीको त्यहाँ
ए
खोलाको तेरतिर छ।
त्रिकोण पर्छ सर। त्यो दोभान कालीको दोभानभन्दा पारिपट्टि मात्रै, कालीभन्दा पारिपट्टि मात्रै नवलपरासी पऱ्यो सर।
ए ए मैले त्यति ल है सर, कुरा भइरहेको ठाउँ मैले डिस्टर्ब गरेँ ल, thank you.
ल ल ल, दिपेन्द्र सर, यहाँ एकजना Dipendra sir, यहाँ एकजना प्रिडक्सन सरले चाहिँ म 1 करोड दिन्छु, 3 महिनामा चाहिँ 1 करोड 75 लाख बनाएर दिनुहोस् भन्ने कुरो गर्नुभएको छ। ल, एक महिनामा
यस्तो छ कि सर, पहिलो कुरा कि 1-2 करोड रुपियाँ हामी हेर्न सक्दैनौँ र हामीलाई पैसा दिन्छौँ भन्ने भन्नु परेन कि उहाँहरूले आफ्नै पोर्टफोलियोमा उहाँले आफ्नै त्यसमा पोर्टफोलियोमा लगानी गर्न मिल्छ होइन।
होइन, 1 करोड बराबरको लगानी गर्छु भन्ने कुरो गर्नुभयो कि उहाँले, तपाईँले भनेको थिएँ।
र यस्तो धन्दा 100को 175 हुनको लागि उहाँले जुन लेख्नु भएको छ नि, कसैले स्क्रिनसट गरेर सिडिओमा हालिदियो भने समातेर भित्र हाल्दैला। बेकारमा यस्तो कामहरू नगर्नु साथीहरू, कानुनको इज्जत गरौँ होइन, लगानीको इज्जत गरौँ। र आज खुसीको कुरा के छ भने यो हाउसमा कम्तीमा मान्छेहरूले सेयरबाट हटेर केही राम्रो कुराहरू पनि गरे, त्यसको लागि सबैलाई बधाई दिन चाहन्छु।
अरू त त्यस्तै हो। दिपेन्द्र सरको फ्यान फलो चाहिँ के हो, जति गाली गरे पनि कति धेरै हो, यो अचम्म लाग्यो मलाई त।
होइन, कुरा त्यो होइन, कुरा हामीले चाहिँ के गर्नुपर्छ भने हामीले रियालिटी टक्स गर्नुपर्छ क्या। हामीले we don't want to become fake because we are a real person in tomorrow from 6 o'clock morning we will be real person. हामीले फेके कुरा गर्ने भनेको फेके फोरममा मात्रै हो। तपाईँहरूले not at least not I, म चाहिँ होइन। फेरि दिपेन्द्रजी नि his original, I am also original, Satish is original, अनि को को ओरिजिनल म डाइरेक्ट भनिदिन्छु। गोमाजी is original होइन, सिम्पलजी फोटो फेके छ हाम्रो सिपीजी, निमाजी इज अब फेके हो कि होइन मलाई थाहा भएन, लक्ष्मीजी is original होइन, हो नि यो धर्मराजी is also फेके, धर्मराजी is
तपाईँले डिएनए टेस्ट गरेर थाहा पाउनुहुन्छ र original?
तपाईँको प्रकाश सरको कुरा सुनेर केही फाइदा छैन, छिनको छिन कुरा फेर्ने।
also.
अघिसम्म भन्दै हुनुहुन्थ्यो निमा is original भनेर, अहिले आएर थाहा छैन रे फेरि फेके हो कि ओरिजिनल। यो कुरा भएन सर।
अब फोटै तपाईँको त्यस्तो छ निमाजी, के गर्ने हो मैले? भात नखाने हो कि के गर्ने हो?
त्यसो भए अघि पनि त तपाईँले थाहा छैन भन्नु पर्थ्यो त। यो कुरा मिलेको छैन।
दाइ, तपाईँले फोटो हेर्नु भएन दाइ।
कुरा कुरा धेरै चेन्ज गर्नुभयो प्रकाश सरले आज, एकदमै धेरै।
मैले तपाईँलाई अस्ति के भनेको थिएँ, क्लोजअप राख्नुहोस् न भनेको थिएँ कि भनेको थिइनँ?
ल भयो, यो कुरा सिद्धियो।
प्रकाश सरको खाना सेलाइसक्यो प्रकाश सर।
अर्को
मेरो खाना सेलाइसक्यो साँच्चै। You're nice brother, I love you, I love you so much.
खाएर आइसक्नु भएको होइन र? खानु भएन भर्खरै?
होइन,
ए प्रकाश सरलाई अब खाना र निन्द्रा दुइटै लाग्दैन।
दुइटै लाग्दैन अब।
लाग्दैन आजको अफर सुन्दा सुन्दा।
त्यो होइन दिपेन्द्रजी, कुरो डाइरेक्ट फिनिस भइसक्यो दिपेन्द्रजी।
कस्तो राम्रो अफर गयो आज।
हेर्नुहोस् है, 12:50 भएन भने तपाईँले बेहोर्ने, 20 भयो भने मैले 1 करोड दिने। यो ल वकिलको ल्याएर कागज गराउनुहोस्, नेपाली कागज गराउनुहोस्, ल
भएन, यो त भएन।
यो सम्भव छैन दाइ।
कागज गराउनु, म सही गरिदिन्छु।
प्रकाश सरले अब नयाँ भर्जन बनाइदिनु भएको छ, सुन्नुहोस्।
अनि त्यही सोचे
ए त्यो होइन, त्यो पनि पर्दैन।
प्रकाश सर अपडेट गर्नु भएको छ आजको?
मुस्लिम मुस्लिम
एकछिन
ए दाइ, तपाईँ यो बाहुन प्रवृत्ति नदेखाउनु त, यो भएन।
मुस्लिम, म मुस्लिम हो, म मुस्लिम हो।
यो अघि तपाईँले एउटा कुरो गर्नुभयो, अहिले अर्को कुरो गर्नु, म पनि बाहुनै हो नि त है।
कसरी म मुस्लिम धर्म, मेरो लागि धर्म सबै एउटै हो। मेरो लागि हिन्दू भगवान के तपाईँले राम थियो भन्ने सोच्नु भएको छ, तपाईँले द्रौपदी थियो भन्ने सोच्नु भएको छ, ती सब काल्पनिक पात्र थिए, ती सब काल्पनिक पात्र थिए।
ल दाइ, ल ल, हामी रियालिटी टक गर्छौँ। यो विषय तपाईँको टाइम आउट भइसक्यो है।
हनुमान पनि काल्पनिक पात्र हुन्, रावण पनि काल्पनिक पात्र हुन्, राम पनि काल्पनिक पात्र हुन्, त्यो द्रौपदी पनि काल्पनिक पात्र हुन्, ए हाम्रा जुन पञ्चपाण्डव पनि काल्पनिक पात्र हुन्, अर्जुन पनि काल्पनिक पात्र
दाइ, ए दाइ, प्रकाश दाइ,
प्रकाश सरको त अलिक धर्म बिगारिसक्नु भएको छ, धर्मको कुरा नगरौँ होइन।
हुन्, कृष्ण पनि काल्पनिक पात्र हुन्। ल प्रमाण देखाउनुहोस्, होइन भने प्रमाण देखाउनुहोस्, होइन भने प्रमाण देखाउनुहोस्, उनीहरू
ए दाइ, ए दाइ, ए दाइ,
उता नजाउँ न सर हामी।
ओरिजिनल हुनु भने प्रमाण ल्याउनुहोस्।
मेरो अगाडि ल्याउनुहोस्।
हामी सबै नेपाली हो, त्यति बुझ्नु।
ल डाइरेक्ट कुरो यो, अब म भात खान्छु डाइरेक्ट। अब यसमा चाहिँ त्यो प्रमाण ल्याउनु, द्रौपदी चाहिँ साँच्चैकै छोरी हुन्, उनको साडी चाहिँ त्यो कृष्णले कस्तो कुन बम्बे डाइङको साडीको म्यानेजर थिए कि के थिए कृष्ण चाहिँ, उनले त्यति लामो साडी
दाइ भएन कि यो छलफल भएन।
Prakash sir, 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 हाम्रो आस्थामाथि प्लिज प्रहार नगर्नुहोस्।
जति ताने पनि नसकिने, त्यो प्रमाण ल्याउनुहोस्, मसँग ल्याउनुहोस् प्रमाण। ल म भात खान्छु, म भात खान्छु, म भात खान्छु।
हजुरलाई डिल गर्नु त छैन होइन।
पाँच पुस्ता पछाडि प्रकाश सर पनि काल्पनिक पात्र हुनुहुन्छ है, पाँच पुस्ता पछाडि।
एकछिन एकछिन, प्रकाश सर, तपाईँले आफूलाई के भारद्वाज गोत्र भन्नुहुन्छ कि कसै के पराशर गोत्र के भन्नुहुन्छ तपाईँ?
यो
के पाण्डे हो भन्नुहोस् त?
त प्रकाश सर फेरि
होइन होइन, पन्त।
पन्त हो है दाइ, पन्त।
त्यो पनि तपाईँको त्यो जे जुन ऋषिको सन्तान हो म भन्नुहुन्छ नि, ऊ पनि काल्पनिक मात्रै हो।
होइन, यो
तपाईँले देखाएको छ? देखाएको प्रमाण ल्याउनुहोस्।
हो हो हो।
प्रकाश सर, हामी एउटा कुरा म तपाईँलाई रिक्वेस्ट गर्छु, हजुरको म धेरै इज्जत गर्छु, तर प्लिज है, हाम्रो आस्थामाथि प्रहार गर्ने हजुर चाहिँ कोही हुन्न।
कुरा गर्नुहुन्छ।
फेरि म भन्छु, मेरो धर्म
धर्मको लागि नचाहिँदो कुरा ल्याउने होइन है प्रकाश सर, यो चाहिँ चित्त बुझेन।
धर्मको नाममा यहाँनिर पुरै विखण्ड नै आउँछ के हो, काट मारे चल्छ कि के हो?
अब चलिहाल्छ नि।
के हो
सुन्नु नि, धर्म त्यो कुरा हो।
भन्दा खराब केही पनि छैन, त्यो कुरा हेका राख्नुहोस्।
कहाँ हुनुहुन्छ र प्रकाश सर? यहाँ हुनुहुन्छ र अहिले?
धर्म त्यो कुरा हो जसबाट
तल तल हुनुहुन्छ।
जुन कुराबाट हामीले दुनियाँ देखेको हुन्छौँ। Culture is the telescope through which we see the world. अब हामीले देखेको दुनियाँ नै गलत हो भनेर भन्नु त गलत हो, होइन? त्यसैले मैले के भनिरहेको छु भने हजुरहरूले आफ्नो आस्थामाथि आस्था राख्नुहोस्, तर हाम्रो आस्थामाथि प्लिज प्रहार नगरिदिनुहोस्। पैसा भनेको सेकेन्ड्री हो, तर धर्म संस्कृतिमाथि हमला चाहिँ नगरिदिनु होला। त्यसको लागि मैले विनम्र अनुरोध गरेँ। उहाँ हाम्रो सिनियर हुनुहुन्छ, तर यो कुरा चाहिँ सहनीय।
हो दाजु, यो कुरा चाहिँ सहनु हुँदैन, सरासर सहनु हुँदैन। उहाँ बन्टुले त्यस्तो गर्दा मैले भन्दाखेरि बन्टुले मलाई धरी ब्लक हानेको त्यो सिप्रेज दरबार कुन चाहिँमा हाइज्याक गरेर बस्या रहेछ र हाम्रो सीताको र बुद्ध भगवान्को बारेमा इन्डियाको हो भन्दाखेरि ब्लक हानेको थियो मुलाले।
हजुरलाई त आजै सुने त, अस्तिको दिनदेखि धेरै मन दुखाउनु भएको थियो त्यो दिनमा है।
होइन।
त्यसपछि क्लब हाउस आउनै छोड्नुभयो क्या हो?
नै होइन, आइरहेको थिएँ, यो अलि बिच बिचमा ग्याप चाहिँ भयो।
ए, मैले चाहिँ आजै सुनेँ फेरि।
यसो यसो
होइन, नभए त अनि हाम्रो सीता माताको त त्यत्रो दरबारै छ त।
यसो यसो
अयोध्या बनेर पनि भट्काएर फेरि बनायो होइन।
यसो नयाँ बन्टुजी, नयाँ बन्टुजी, तपाईँलाई के म बिचबिचमा पागल मान्छे भेटाइन्छ क्या।
होइन, त्यसले भन्दा
पागलहरूले के भन्छ, म हेलिकप्टर बनाइदिन्छु अहिले, म अहिले तुरुन्त प्लेन बनाइदिन्छु, म यसले म फलामले पेट्रोलले म अहिले यो बनाइदिन्छु भन्छन्। त्यो भन्दैमा त्यो पागलले जे जे भन्यो त्यति सुन्दै बस्दा त्यसमा चित्त दुखाएर हुँदैन क्या। त्यो त कति आउँछन् आउँछन् पागल त क्लब हाउसमा, साध्य लाग्दैन। तपाईँले देख्नु नै भएको रहेछ पागल क्लब हाउसमा।
त्यो दिन अति नै गरेको थियो कि अनि अलि असहनीय पीडा भएको थियो।
हेरौँ।
सर, तपाईँले मलाई स्टक चाहिँ ल सञ्जयजी यो किन्नुहोस् भनेर दिनुहोस्, त्यसको 30% चाहिँ मैले नाफाको 30% चाहिँ मैले सिधै हाल्ने हो आश्रममा, 20% मेरो आश्रममा हाल्छु, 30% तपाईँकोमा हाल्छु, 20मा मेरो हाल्छु, 50% म आफूले राख्छु।
यो सन्जु सरकोसँग सम्झौता होला जस्तो लागेन, यो कुरै मिलेन, यो ऱ्याङठ्याङै अलि मिलेन।
दाइ, तपाईँले 1 करोड हाल्नु भएको छ भने तपाईँले चाहिँ एटलिस्ट अब 25 लाख रुपियाँ पाउने हुनुभयो उहाँको कुरा अनुसार।
1 करोड 25 लाख, अँ, ए 25 एक्स्ट्रा होइन?
25 लाख रुपियाँ चाहिँ अब क्यापिटल गेन भनौँ न।
त्यति त आइ नै रहेको छ, त्यसको लागि चाहिँ किन दुःख गर्नु पर्यो र भने।
दाइ, तपाईँ 25 लाख निकाल्न रुनुपर्छ दाइ, हल्ला नगर्नुहोस्।
मलाई एकको एक एकको एक होइन, 1 करोडको 1 करोड अनि त्यसको 30 लाख दिपेन्द्र सरलाई अथवा आश्रममा हाल्नुहुन्छ, कति के गर्नुहुन्छ, बाँकी 20 लाख म अर्को ठाउँमा हाल्छु, 50 लाख चाहिँ मैले फेरि इन्भेस्ट।
अहिलेको अवस्थामा।
हेर्नुहोस् साथीहरू, एउटा कुरा म भन्छु है, हजुरहरूलाई कस्तो लाग्छ, फेरि मैले गलत कुरा बोल्यो भने मलाई रोक्नु होला, तर मलाई के लाग्छ भने लोभले लाभ, लाभले विलाप हुन्छ। अब हामी काम गर्दै जाँदा 25% आउँछ कि 100% आउँछ कि 200% आउँछ, त्यो कुरा थाहा हुन्न होइन। तर हामीले कुनै कुरा मनले गर्छौँ र कुनै कुरा हामीले साँच्चैकै एउटा राम्रो सोचाइका साथमा गर्छौँ भने त्यसले चाहिँ पक्कै पनि रिटर्न दिन्छ मलाई जस्तो लाग्छ है। मेरो अनुभव अहिलेसम्मको, मान्छेहरूले किन्दाखेरि, सेयर किन्दाखेरि एक एक रुपियाँ हेर्छन्, मैले किन्दाखेरि सर्किटमा गएर बाहिर बस्दिन्छु, फरक छ नि। म के सोध्छु भने ए बाबा भोलि पनि बढाउनु नै छ, बरु पहिलो दिन मान्छेहरू दुखी हो बेच्नै नपाएका व्यक्तिहरूले 10% बढी पायो भने उनीहरूको आत्माले त मलाई ब्लेसिङ दिन्छ होला नि। भनेपछि जो म बढी दिएपछि मैले बढी पाउँछु। जति बढी तपाईँले दिनुहुन्छ नि यो सोसाइटीलाई, आफ्नो धर्मलाई, आफ्नो बुवा आमालाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो मार्केटलाई, त्योभन्दा बढी यो मार्केटले, तपाईँको बुवा आमाले, तपाईँको सोसाइटीले, धर्मले, हाम्रो संस्कृतिले तपाईँलाई त्योभन्दा दोब्बर दिन्छ। त्यसको ग्यारेन्टी चाहिँ म दिन सक्छु है साथीहरू। त्यति मात्र भन्न चाहेँ मैले। सो त्यसैले लोभ नगर्नुहोस् होइन, केही छैन होइन। यदि कोही साथीलाई ट्रेडिङ गर्न साह्रो गाह्रो अप्ठ्यारो छ भन्नुहुन्छ, म दान गर्न चाहन्छु, मलाई हजुरले बसाएर नै सिकाइदिनुहोस् भने आउनुहोस्, एकदम खुल्ला मेरो अफिस खुल्ला छ तपाईँहरूको लागि। तर फेरि मैले भने यो 20-50 लाख 1 करोड हेर्न सकिन्न, स्पष्ट कुरा, किनभने बिचमा त एकदम गाह्रो भइसकेको थियो मलाई होइन। त्यसको लागि कम्तीमा 5-10 करोड रुपियाँको पोर्टफोलियो हुनु पर्यो, जसको लागि तपाईँको पनि राम्रो होस्, तपाईँले सोसाइटीलाई पनि दियोस्। त्यसमा मलाई चाहिँ तपाईँबाट 1 रुपियाँ पनि केही कुराको बाबत चाहिँ चाहिँदैन, तर तपाईँले त्यो भनेको पैसा चाहिँ, यहाँ कमिटमेन्ट गरेको पैसा चाहिँ तपाईँले आफ्नै कुनै राम्रो संस्थामा, जहाँ कम्तीमा 10वटा बच्चा वा कम्तीमा 10वटा वृद्ध हुनु पर्यो, तपाईँकै त्यसमा दिनुहोस्, मलाई फरक पर्दैन है साथीहरू। धन्यवाद।
अनि दिपेन्द्र दाइ त्यो ग्यारेन्टी के हुन्छ भन्ने कुरो क्वेसन गर्नुभएको छ तल।
ग्यारेन्टी त भनिसकेँ नि, पेपर बनाएर मैले चेकै दिन्छु, यदि आएन भने होइन तपाईँले जति डिफरेन्स हुन्छ त्यति पैसा निकालिहाल्नुहोस् होइन, कन्ट्र्याक्टमै लेखिएको हुन्छ होइन।
हजुर।
र जति तपाईँको त्योभन्दा माथि आउँछ त्योभन्दा माथिको हजुरले दान गरिदिनुहोस्, सिद्धियो नि कुरा।
अनि त्यो 25% भनेर लेख्न पाइन्छ र लिगल्ली हुन्छ र त्यो?
होइन, पार्टनरसिपमा त के भएर इन्टरनल अन्डरस्ट्यान्डिङ हो। मलाई लाग्छ 25% निकाल्न चाहिँ यो मार्केटबाट त्यस्तो ठुलो कुरा होइन। एक वर्षमा हामीहरूको एक्सपिरियन्स त योभन्दा राम्रो।
होइन, अब नर्मली 10%भन्दा माथि त मानौ त्यो अदालतको कुरामा पनि त्योभन्दा माथि चाहिँ त्यो मिटर ब्याज भन्छ नि त।
ए सर, त्यस्तो सुन्नु नि, अब त्यसरी नै बदमासी नै झगडा नै गर्ने हो भने त 20 नम्बर ब्रोकर जस्तै भयो नि यो त कुरा त। हजुरले गरे अब अदालत नै गर्ने हो, बदमासी नै गर्ने हो भने त कुनै उपाय नै छैन नि होइन। तपाईँको सेयर तपाईँको पोर्टफोलियोमा छ, कसै अरूले पैसा मागेको छैन। मैले यो भनेको छैन मेरो खातामा 10 रुपियाँ पठा अनि म किनेर त्यहाँबाट नाफा भएको तपाईँलाई दिन्छु भनेर भनेको छुइनँ। मैले के भने कसैले यदि दान दक्षिणा गर्न चाहन्छ र आफू पनि कमाउन चाहन्छ भने मेरो सहयोग रहन्छ, र यदि मैले बोलेको तपाईँले कमाउन सक्नु भएको छैन भने मैले तपाईँलाई होइन त्यसको क्षतिपूर्ति दिउँला। त्यति हो कुरा, सिम्पल हो यो। अब मैले नै गु खाइदिएँ भने त के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
यो त लेनदेनको कुरा भएन नि त, यसमा त खालि विश्वास भएन भने एउटा उसमा मात्रै दिने हो, त्यो त्यस्तो भयो। त्यही भएर जहाँसम्म लाग्छ त्यो उसमा मिटर ब्याजी त्यसमा पर्दैन होला यो केस त, कुरा त।
होइन, यस्तो छ, अब 10 करोडको सेयर किनिसके पछाडि 12.5 करोडको चेक अलरेडी दिने हो कि यति महिना पछाडिको भनेर कस्तो भन्न खोजेँ मैले, त्यो भन्न खोजेँ। ट्रस्ट कसो हो, विश्वास के हो भन्ने कुरा हो।
होइन, अब 12.5 होइन हजुर, ब्ल्याङ्कै दिइहाल्ने, केही फरक पर्दैन। त्यहाँ चाहिँ 11 भयो भने पनि 1.5 करोड भर्न पाइयो, 9 भयो भने 3.5 भर्न पाइयो होइन, 5 भयो भने 7.5 भर्न पाइयो।
ए
साइन
ठिक छ।
हजुर हजुर हजुर।
साइन गरेर दिने कि चेक मात्रै दिन्छ?
साइन गरेर दिने नि ब्ल्याङ्क चेक।
साइन नगरिकन चेकको केही भ्याल्यु हुन्छ र साथी?
के काम के काम?
कन्ट्र्याक्टमा लेखिएको हुन्छ यो शर्त यहाँ यसरी सबै कुरा, यो ती चेक नम्बर यो बापत दिइन्छ भन्ने कुरा लेखिएको हुन्छ नि।
त्यही त, नत्र त फेरि
सिप्रोले चेकमा पेमेन्टै ल्याएको छैन कि क्या हो सिप्रो?
होइन, नत्र 10 करोडको 12.5 करोड ब्ल्याङ्क चेक त त्यतिकै त कसले दिन्छ त? साइन गरेर चेक त मलाई थाहा छैन, यस्तो त मान्छेले हत्तपत्त गर्दैन होइन।
त्यही त,
नेपालको कानुन अनुसार त ब्ल्याङ्क चेक दिएर साइन गरेर चेक त दिन्छ जस्तो त।
अनि त्यही त एग्रिमेन्ट गर्ने भन्ने कुरो आयो नि त। दिपेन्द्र सर दाइले त्यो कुरा गर्नुभयो नि त सिप्रोजी, एग्रिमेन्ट गर्ने रे।
त्यो चेक चाहिँ खुलाएर पुरा लेख्ने भयो, लेखिने त्यो विवरण खुलाएर मात्रै दिने भयो, नत्र त फेरि त्यहाँनिर त मान्छेले त मजाले फसाइदिन्छ त त्यस्तो ब्ल्याङ्क चेक पायो भने त।
त्यही त।
ल यो कुरा पनि विवाद भएन, यसमा कोही अफर पनि आएन, यो सम्झौता होला जस्तो लागेन सर, सिद्धियो क्यारे यहाँ।
होइन निमाजी, कुरो त्यो होइन क्या निमाजी। अब हामीले
धेरै आउनुभएको
दाइ तपाईँलाई सकिसक्यो दाइ,
सुरु
प्रकाश सर यस्तो गर्नुहुन्छ के,
तपाईँको समय
होइन,
दिमाग
विषय चेन्ज गरौँ,
सकिसक्यो।
होइन, अनि जानुहुन्छ अनि होइन होइन, अनि उहाँ त्यो सावर लिनुहुन्छ क्यारे, अनि ठन्डा दिमागले सोच्नुहुन्छ यो मलाई राम्रै अफर आएको थियो कि मैले गुमाएँ कि क्या हो भन्ने सोच्नुहुन्छ, अनि फेरि आउनुहुन्छ फर्केर बोल्न हो।
विषय चेन्ज गरौँ।
खानै रुचेन क्या उहाँहरूलाई, खानै रुच।
अहिले फेरि
मैले त्यो अवसरलाई अझ सुनौलो सुनौलो अवसर बनाइदिएको हो नि दिपेनजीलाई, अझ सुनौलो अवसर बनाइदिएको हो नि, अझ सुनौलो के 1 करोड त्यो त हुन्छ, दिपेनजीले ह्यान्डल गरेपछि हुन्छ, मलाई थाहा छ। 10को 20 हुन्छ एक वर्षमा त, इयरली रिटर्न।
दाइ तपाईँले जति फकाए पनि त्यही हो, मार्केटमा त्यो नै सबभन्दा बेस्ट हो है। ल
होइन, मैले त मलाई मिनिमम 12.50 त दिइहाल्नुहुन्छ, अनि बाँकीको 20 भयो भने एक नै दिने हो मैले, बाँकी त ट्याक्स स्याक्स तिरेर बाँकी त मेरै खातामा आउँछन्।
दाइ 10को 11 भइने अवस्था आयो भने 1.5 करोड थपेर पनि दिनुहुन्छ उहाँले, त्यो पनि सम्झिनुहोस् फेरि।
होइन, त्यो त तिमीले दिन्छु भन्नुभएकै छ त, भन्नुभएकै छ, भन्नुभएकै छ त, 10को 12.50 दिन्छु भन्ने भएकै छ।
प्रकाशजी, प्रकाश सर खाना खानुभयो?
ल मान्नु मसँग 15 भयो भने, मैले मसँग 15 भयो भने त्यही अनुसार, मसँग 5 भयो भने त्यही अनुसार जुन पर्सेन्टेज भन्नुभएको छ नि त्यसमा कुनै चिन्ता भएन।
प्रकाश दाईमा म्याचुरिटी भन्ने कुरा छैन है, यही कुरा तिनचोटि आएर बोल्नुभयो।
मैले त इक्जाम्पल सजिलो हिसाबको लागि भनेको, 10, 5, 15, 20, 25, 30 जति पनि भन्न सकौँला, त्यसमा कुनै ठुलो कुरो भएन होइन। तर पर्सेन्टेजको कुरा गरे त्यति ल म दिन्छु भन्नुभयो, that was acceptable to me, that was acceptable.
अनि त्योभन्दा बढी किन चाहियो त फेरि हजुरलाई? त्यतिमा चित्त बुझाउनुहोस् न त, भइगयो त नि।
दाइले अघि सुरुमै भन्नु पर्थ्यो कि मलाई 10को 20 चाहियो भन्नु पर्थ्यो।
अनि तपाईँलाई त दिएको दिनुभएको थियो त अनि चान्स सरले, ल कति चाहिन्छ प्रकाश सर भन्नुहोस् भन्दै तपाईँले गुमाउनु भयो त्यो। अब यो 25% पनि गुमाउँदै हुनुहुन्छ प्रकाश सर, हेर्नुहोस् है।
बरु अब चाहिँ के गर्नु भने बरु यो 10को चाहिँ 12.5 चाहिँ मलाई बरु 3 महिना एक क्वार्टरमा चाहियो भन्नुहोस्।
होइन, कुरा तपाईँहरूलाई म एउटा चाहिँ एकदम दिव्य ज्ञान दिन्छु, हेर्नुहोस्। अब मेरो दिव्य ज्ञान फुर्यो फुर्यो फुर्यो,
ढिला भयो, ढिला भइसक्यो तपाईँको दिव्य ज्ञान फुर्दासम्म। अब
ढिला भयो।
दाइ भोलि चाहिँ सर्लक्क नुहाएर अनि दिव्य ज्ञान भन्नु होला।
ए निमाजीलाई ढिला भएपछि अरू कसलाई हतार भयो होला त, निमाजीलाई नै ढिला भएपछि त,
तपाईँको गोल्डन चान्स गइसक्यो प्रकाश सर, अब दिव्य ज्ञान अब फुर्यो बल्ल।
निमाजीलाई नै ढिला भएपछि अरू कसलाई हतार भयो होला त, कसैलाई हतार भएन होला। निमाजी भएपछि के राम तुम शरणम के शरणम भन्ने के भन्छ नि त, के अरे त्यो कसले भन्नु त एउटा,
खोइ त दिव्य ज्ञान फुरेको मान्छे हजुर नै हो, हजुरलाई नै आएन भने अरू कसलाई आउँछ?
तपाईँ हो नि, तपाईँ हो नि दिव्य ज्ञान फुर्ने मान्छे।
हामी ल अरू विषयमा छलफल गरौँ, यो विषय त्यसै हो क्या।
मेरो यहाँ हाम्रो यहाँ कतिजना छन्, मैले आफ्नो मेरो 3 वर्षदेखि सङ्गत गरेका फेके साथीहरू कतिजना, फेकेहरू सबैजना फेकेहरू हुन् होइन। कतिलाई चिनेको छ कतिलाई चिनेको छैन, तर यहाँ आउँदा फेकेको रूपमै आउँछन् होइन, फेकेको रूपमै आउँछन्। नि यसो फेके रूपमा नि यो
के भयो प्रकाश सरको साउन्ड गएको हो र कि मैले नसुने हो?
मान्छे हामफाल्यो, अब के को सुन्ने त।
हामीले पनि सुनेको छैन, तल झरिसक्नु भयो, फेरि आउनुभयो।
ए सावर लिएर आउनुभयो होला फेरि ठन्डा दिमाग भएर।
होइन कुरा तपाईँ हामी नै बसेर नै यो रुम चल्ने हो, नभए त रुम त एकछिनपछि म नि सुतिहाल्छु नि, यसमा म नि सुतिहाल्छु, तपाईँहरूकै गफ सुनेर सुत्ने त हो नि।
के र
अब यसो गफ
कामको कुरा गरौँ, कामको कुरा गरौँ, यो भन।
यो रुमलाई आज कति बजीसम्म चलाउने हो त अब?
होइन, अब यो भनौँ भोलि भोलि।
हामी कहाँ जाने हो भने अब हामी अब फाइनल अहिले इन्सुरेन्समा सकियो हामी होइन, इन्सुरेन्समा माइक्रो फाइनेन्समा जानुपर्ने बाँकी नै थियो। मैले सम्झिन्छु, म तपाईँहरू नै विचलित हुनुहुन्छ, म सम्झिन्छु। मैले ब्याङ्कको कुरा गरेँ, डेभलपमेन्ट ब्याङ्कको कुरा गरेँ, फाइनेन्सको कुरा गरेँ, अब चाहिँ इन्सुरेन्सको राम्रै कुरा गर्न पाएको छैन, यताउता बटारिहाल्यो। अब माइक्रो फाइनेन्स हजुर
प्रकाश सर, प्रकाश सर, फाइनेन्स त सुरु हुँदैछ, कसरी कुरा गर्नुभयो र?
ए हो ल भन्नु नि त अब। ए तपाईँ गाउँमाझी भएपछि त,
हामी त भर्खर लाग्दै पो छौँ।
ए गाउँमाझी भएपछि त फाइनेन्सको त गाउँमाझी भएपछि दिपेनजीले अहिले एकछिन अब त्यो दिपेनजीले उ गरिहाल्नुहुन्छ, दिपेनजीले तपाईँले त त्यो गोल्डम्यान स्याकमा गर्नुभएको छ होइन, भन्नुभएको थियो, दिपेनजीले भनेको सुनेको थिएँ, गोमाजी एकदम अनेस्ट मान्छे गर्नुभएको छ भन्नुभएको थियो, दिपेनजीले भन्नुभएको थियो। अब पछि अब सधैँ लगानी गरेर हाइड्रो पावर एउटा खोल्ने मान्छेले पनि मानिलिउँ मैले एउटा कुनै हाइड्रो पावर खोल्न लाएँ, ल अप्पर हाइड्रो पावर मैले खोल्न लाएँ, मैले 10 करोड हाल्ने रे मानिलिउँ भने मलाई आजको भोलि नै आउँछ त रिटर्न? के हो कुरो तपाईँहरूको? आजको भोलि नै आउँछ त? मैले 10 करोड हालेँ रे, त्यहाँ हाल्ने मान्छे नि छन् अप्परमा, छैनन्? छन्। तर उनीहरूले के हेरे, 5 वर्षपछि त मेरो आउँछ, 10 वर्षपछि आउँछ भनेर हेरेछन्। तपाईँलाई आज हालेपछि भोलि नै चाहिने भयो भने त finish, direct finish, direct go to the bed, sleep well, finish.
And count money in dream भन्नु नि सर।
होइन, हेर्नु निमाजी, कुरो के भने अहिले हालेर भोलि नै चाहिनेलाई त म त I don't have anything to any spoon feeding क्या। I don't have not only spoon feeding, I don't have any spoon, I don't have any empty spoon. कुरो त्यहाँनिर छ क्या निमाजी। हेर्नुहोस्, तपाईँलाई चाहिँ जे भयो नि मलाई यहाँ सबै लेख्नेले के भन्छ भने यो निमाजी चाहिँ एभिनाको पार्ट 2 हो भनेर लेखेका छन्। के हो कुरो?
प्रकाश दाइ खाना सेलायो है।
मैले खाइसकेँ ब्रदर, मैले खाइसकेँ।
ए खानु भइसक्यो? ए
म खाएर आनन्दले सोफामा सुपारी खाएर बसिरहेको, सुपारी खाएर सोफामा बसिरहेको छु, त्यो म्याच हेरिरहेको छु, क्रिकेट
प्रकाश सर आइस हालेर त खानु भएन नि है।
दाइ घाम तापेर बस्नु भएको हो?
हेरिरहेको छु।
आज क्रिकेट म्याचै छैन हजुर।
उहाँ त घाम ताप्न जाने हो यो रातिमा, के हो कुरो ब्रदरहरू?
ए
आज क्रिकेट म्याच छ र नवराज सर?
अहिले म चाहिँ तपाईँको फ्रान्सको भकुन्डो हेर्दैछु, फ्रान्स र पोल्यान्ड।
म्याचै छैन प्रकाश सर।
प्रकाश सर, त्यो त भकुन्डो रे त, फुटबल रे त प्रकाश सर, त्यो त क्रिकेट होइन रे त।
त्यहाँ पनि बल हुन्छ, यहाँ पनि बल हुन्छ के म्याम।
नेपालीमा भकुन्डै हो।
सानो सानो देख्नुभयो क्या हो सरले, प्रकाश सरले?
अब कता कता को कसले के के हेर्दैछन् थाहा छैन। म चाहिँ पहिला पहिला हामी मोजाको बल बनाएर खेल्थ्यौँ, त्यहाँ चाहिँ गोलो गोलो बल कुदाउँदैछन् फ्रान्स र पोल्यान्ड।
अनि नवराज सरको अफगानिस्तान त सेमी फाइनलमा गयो त।
जानु परेन, त्यस्तै पर्यो भने अब अस्ति अब साउथ अफ्रिकालाई पर्सि चुस र हानिदियो भने त फाइनलमा पुग्छ त।
अनि फाइनलमा फेरि इन्डिया र अफगानिस्तान हुने हो।
अब त्यस्तै पर्यो भने अब होइन, त्यो अफगानिस्तान टप फोरमा पुग्नु भनेको त्यसले वर्ल्ड कप जितेको माने हुन्छ क्या।
हो, यो कुरा ठिक हो।
एकदम सही हो, सही हो।
यो कुरा सही।
सही हो, सही हो, ल ठिकै यो
एग्री।
भनेपछि मेडल उसैलाई दिने फोर्थ भयो भने?
कुरा
होइन, उसले अब मेडलै नपाए पनि उसले एउटा आत्मसन्तुष्टि, नेपालले अस्ति साउथ अफ्रिकालाई जितिदिएको थियो भने नेपालले वर्ल्ड कप जितेको सम्झेवा हुन्थ्यो क्या, तर जित्न
तर सेमी फाइनल पुग्छ कि जस्तो लागिरहेको छ यो।
त्यसलाई पनि नेपाली कागजमा लेखेर दियो कि क्या हो?
सकेन, फरक कुरा हो।
नेपाली कागजमा लेखेर दियो क्या हो, यो वर्ल्ड कप तैँले जितेको होस् भनेर?
नेपाली कागजमा होइन, मनको कागजमा लेखेर आनन्दले गएर सुते हुन्छ।
होइन, केही चाहिँ दिउँ कि भनेर।
तर साउथ अफ्रिकालाई चाहिँ पछार्न बेर लाउँदैन है, किनकि अफगानीहरू एकदम
होइन, कुरो त्यति होइन, कुरो त्यति होइन। नवराजी, तपाईँले चाहिँ
तर
कन्फिडेन्ट
अफिसियल क्या,
फाइनल
भएर खेलेका
तपाईँको
पुग्छ कि
छन् होइन।
साथीभाइसँग
जस्तो लागिरहेको छ है साउथ अफ्रिका चाहिँ।
त नवराजी, तपाईँले साथीभाइसँग, हाम्रो आफ्नो स्कुलको साथीभाइ, यता टोल टोलको साथीभाइसँग खेलेको बाहेक अफिसियल म्याचमा खेलेको कति रन बनाउनु भएको छ भन्नु त नवराजी, अथवा कति?
ए निमा म्याम, यो हाम्रो वर्तमान सरलाई तान्न त मैले तान्न मिलेन, उहाँलाई 10 चोटि हात उठाउनु भयो क्या।
पाउनु न, पाउनु न, ए तपाईँ नवराजीको कुरा सुनाउनु एकछिन, अनि
अब
ओके, I will.
भन्नु नवराज।
तपाईँलाई चाहिँ अब ट्याक्क अब फेरि ठुलो कुरो गरौँ भन्लान्, अब ठ्याक्कै अब के देखाइदिनु होइन। अब पारस खड्का चाहिँ बलिङ ब्याटिङ गरेको फोटोसोटो यसो मेसेन्जरमा।
पारस खड्काले बल हाने भएन, तपाईँले हाने हुनु पर्यो।
मैले त जाने पो हान्ने, म बल ब्याट गर्न त्यस्तो जाने भए म यहाँ क्लब हाउसमा आएर गफ लाएर बस्थेँ, म अहिले उहाँ अमेरिका पुगिसक्थेँ।
पारस सरले बलिङ गरे।
ल अब यो कुरा मलाई भन्नुहोस्,
अहिले त फल्टिसक्नुहुन्थ्यो, अहिले त फल्टिसक्नुहुन्थ्यो नवल दाइ।
भोलि के बढ्छ? फिर्ता टपिकमा भोलि के बढ्ला?
दिपेन्द्र सर।
हजुर हजुर।
फाइनेन्स र माइक्रो फाइनेन्स हो दिपेन्द्र सर।
सर नमस्ते।
भोलि यो क्लब हाउसमा भएका जति सबैको उमेर बढ्छ।
एकछिन एकछिन, मेरो एउटा क्वेसन छ, एकछिन एकछिन प्लिज प्लिज एकछिन, मेरो एउटा क्वेसन छ दिपेन्द्र सरसँग।
हजुर भन्नुहोस् नि, भन्नुहोस् हजुर।
सर मलाई चाहिँ होइन, इक्विटी मार्केटभन्दा बाहिरको एउटा रियल स्टेट रिलेटेड क्वेसन तपाईँलाई गर्नु थियो। अब मलाई क्युरियोसिटी भएर तपाईँको भ्यू मात्र जान्न खोजेको मैले। सो क्वेसन चाहिँ के थियो भन्दाखेरि, जस्तै अहिले एकदमै हट अफ काठमाडौँ भनिने ठाउँहरूको कमर्सियल प्रपर्टीहरूबाट पनि मान्छे बेचेर निस्किन खोजिरहेको छ क्या। लाइक म एउटा दुइटा एक्जाम्पल दिएर तपाईँलाई भन्छु। ठमेलको एउटा पर्पल हेज भन्ने रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्ट भएको बिल्डिङ पर आना 5 करोड रुपिसमा 20 आनाको जग्गा अब 1 अर्बमा बिक्रीमा आएको छ, 2 हप्ता मात्र भयो। अनि त्यस्तै हाम्रो कमलादीको एउटा स्काई वक भन्ने अहिले जुन नयाँ टावर बनेको छ, त्यसको अपोजिटको एउटा बिल्डिङ सेलमा छ। सो अब यत्रो ठुलो ठुलो भ्यालुएसन भएको प्रपर्टीहरू जुन अहिलेसम्म कसैले बेच्ने सोचेको पनि थिएन,